हाई एभ्रिवान, सबैलाई नमस्कार। You are welcome to my channel. तपाईलाई मेरो च्यानलमा फेरि स्वागत छ। यो चाहिँ मेरो लेमन हो, कागती हो। फल्नु चाहिँ अब राम्रो फल्छ, फलिरहेको थियो योभन्दा अगाडि। तर यो चाहिँ अब अलिकति अरू कागतीभन्दा यो प्लान्टलाई चाहिँ बढी रोगले चाहिँ अलिक ग्रसित पनि बनाउँछ। यो चाहिँ सायद क्लाइमेटको डिफेक्ट हो या होइन, अब यसमा चाहिँ अब रोगले अब चाहिँ अलिकति यो खालको कागतीलाई क्लाइमेटले पनि अलिकति असर पारेर क्लाइमेटमा जुन एडजस्ट हुनुपर्ने हो नभएर बढी मात्रामा रोगले अलिकति ग्रसित बनाएको हो कि होइन, अब यसमा त्यो भइरहेछ। प्लस यो चाहिँ अब एकदमै वेस्टेज पुरा भइरहेछ। यसलाई अब अलिकति म वर्कआउट गर्न गइरहेको छु। यसलाई काटछाट गरेर मिनी टाइपको होइन, अब लगभग बोन्साई नै, मिनी बोन्साई स्टाइलको बनाउन गइरहेको छु यसलाई चाहिँ म। अब यो चाहिँ एकदमै यसलाई चाहिँ कस्तो छ भने यो चाहिँ एयर लेयरिङ सिस्टम गरेको हो र यसलाई चाहिँ अब मैले आइडिया लगाएर ग्राफ्टिङ सिस्टम नै थप बिजुबाट सिडबाट उमारेको बेर्ना चाहिँ एट्याचमेन्ट गर्ने, तल फेदमा एकदमै तलको मुनि एकदम नजिक तल फेदको ट्रङ्कमा चाहिँ एट्याचमेन्ट गरेर त्यसबाट इनर्जी रेजिस्टेसन पावर दिने मैले चाहिँ विचार गरेको छु। त्यो चाहिँ अब मैले अलरेडी यहाँनिर रोपेको छु। यहाँ प्लान्ट हेर्नुहोस्, यो जुन चाहिँ यो हो, मैले यो चाहिँ पहिला रोपेको, मैले यो चाहिँ अगाडि रोपेको छु। अब यो र अब यता पछाडि अर्को पनि छ, दुईवटा होइन, अब दुईवटा छ, यहाँ दुईवटा छ। यो चाहिँ अब तल मुनि एट्याचमेन्ट गरियो भने यसलाई फेरि थप ऊर्जा मिल्छ, शक्ति मिल्छ। किनभने यो रोगले पनि ग्रस्त छ, प्लस यो अलिक बुढो पनि भयो, लगभग 7-8 वर्ष 10 वर्षै भयो होला यो यत्तिकै चाहिँ अब सर्भाइभिङ गरिरहेको छ। मैले खासै मिनरल माथिबाट अलिअलि गर्छु, जराहरू कुनै ट्रिमिङ गरेको छैन, केही छैन। र यसलाई चाहिँ अलिकति वर्कआउट गर्न लागिरहेको छु म। सायद यो बाँच्छ होला अब मेरो आइडिया अनुसार, अब किनभने तलबाट थप हामीले चाहिँ अब रेजिस्टेसन पावर दिएकोपछि होइन अब ऊर्जा मिल्छ, सर्भाइभ गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा यो चाहिँ कस्तो भने ग्राफ्टिङ सिस्टमको भयो चाहिँ, अब सेम ग्राफ्टिङै भयो यो चाहिँ। अब हामीले जस्तो लेमनहरू ओरेन्जहरू ग्राफ्टिङ गरिन्छ त्यही सिस्टमै लगभग यो एकदमै यस्तो ग्राफ्टिङ गरेको, किनभने प्लान्टहरू धेरै इनर्जेटिक हुन्छ, शक्तिशाली हुन्छ, रोगले पनि हत्तपत्त ग्रस्त गर्दैन, त्यसको आयु पनि एकदम इभर लास्टिङ नै हुन्छ, लगभग एयर लेयरिङभन्दा धेरै डिफ्रेन्स, आकाश धरतीको फरक हुन्छ। ओके, यो चाहिँ अब एकदम यस्तो छ। अब पहिला त मैले यो अब कति डेथ ब्रान्चहरू छ, प्लस यसलाई पुरै म होइन अब लगभग हार्ड प्रुनिङ नै गर्छु, सबैलाई काट्छु म यसलाई। हेर्नुहोस्, यो पुरै एकदमै प्याथेटिक कन्डिसन छ यो ब्रान्चहरूको, हेर्नुहोस्। त्यही माथि असिनाले योभन्दा अगाडि असिना चुटेर पुरै यसको बाहिरको बार्कहरू पुरै निकालिदिएको थियो। र बेला बेला हामीले चाहिँ कस्तो भने कागतीको होइन अब अलिक आयु बढाउनु छ भने सबैभन्दा कागतीको चाहिँ अब बुढो भएको हुन्छ, अब कति अब हाँगाहरू होइन यसो हेरेर आफूले स्टडी गरेर त्यसमाथि अब हामीले ब्रान्चहरू प्रुनिङ गर्नुपर्छ जुन बुढो बुढो हाँगा छ। र कागती खेती गर्नेहरूले पनि सबैले अलमोस्ट हामी कागती बिरुवा चाहे एउटा किन नरोपौँ होइन, हामीले चाहिँ बेला बेलामा त्यो बुढो हाँगाहरू चाहिँ काट्नै पर्छ, छाट्नै पर्छ कागतीको लागि। मेन त्यो कुरो एउटा हो, नत्र भने तपाईँको कागतीमा अब फस्टाउँदैन, भने जस्तो दाना दिँदैन होइन, त्यो पनि हुन्छ, समस्या हुन्छ, त्यसमा आउँछ हरेक कुरो। त्यसले गर्दा हामीले चाहिँ ट्रिमिङ चाहिँ गर्नुपर्छ, एकदम बुढो बुढो हाँगा छानेर काट्ने हो। विशेष यो मेरो प्लान्टलाई ट्रिमिङ गर्न पनि एउटा बाध्यता हो होइन, अब किनभने यो चाहिँ एकदमै रोगले ग्रसित भएको छ होइन। अब यो चाहिँ अब तपाईँहरू देख्नुहुँदैछ, एकदम येलोइस देखिन्छ यसको पत्ताहरू पुरा, हेर्नुहोस् जलेको छ यसरी होइन। अब दानामा पनि हुन्छ यो चाहिँ, अब यस्तो यस्तो खालको एकदमै यसले चाहिँ अब एक किसिमको यहाँ पुरै चाहिँ फेड्स बनाइन्छ है, एक किसिमको स्पट लाग्छ यहाँ पुरा। यो चाहिँ अब तपाईँको एउटा चाहिँ क्याङ्कर होइन, अब सिट्रस एउटा क्याङ्कर डिजिजको कारणले गर्दाखेरि यो चाहिँ हो। यो चाहिँ प्रायः जसो कागतीमा एकदमै एट्याक गर्छ, यो भनेको खतरा हुन्छ, डेन्जर। यो लाग्यो भने चाहिँ एकदमै डेन्जर हो। अब यसको लागि अब धेरै मिहिनेत गर्नुपर्छ यो पुरा निर्मूल बनाउनको लागि होइन। अब धेरै हामीले तपस्या गर्नुपर्छ, यसको पुरै हाँगाहरू काटछाँट गर्नुपर्छ, पुरै अब काटछाँट गरेर यसको चाहिँ पुरा त्यसपछि त्यो हाँगाहरूलाई चाहिँ हामीले त्यत्तिकै फ्याँक्नु हुँदैन, त्यसलाई पनि आगोले जलाउनुपर्छ, त्यो गर्नुपर्छ। र यसको नियन्त्रणको लागि चाहिँ अब स्ट्रेप्टोसाइक्लिन भन्ने एउटा पाउँछ, 100 ppm 10 ग्राम र कपर सल्फेट 5 ग्राम, यसरी मिलाएर प्रति लिटर प्रति 10 लिटर होइन। अब यसरी मिलाएर हामीले चाहिँ रेसियो मिलाएर स्प्रे गऱ्यौँ भने हुन्छ, नत्र हुँदैन। र अर्को चाहिँ एउटा बोर्डो पेस्ट हुन्छ, एउटा बोर्डो पेस्ट गर्नुपर्छ सबैमा हामीले गऱ्यौँ भने त्यो एउटा स्ट्रेप्टोसाइक्लिन एउटा चाहिँ होइन। अब त्यो चाहिँ हामीले चाहिँ विषादी यदि यसमा हामीले छर्क्यौँ मिल यसरी र बोर्डो पेस्ट हामीले चाहिँ प्रयोग गऱ्यौँ भने सही हुन्छ, नियन्त्रणमा आउँछ, नत्र भने यो खालको क्याङ्कर डिजिज चाहिँ कागतीमा सङ्क्रमण भयो भने यसको रोकथाम कुनै छैन। यसले कति छ अब कागती खेतीहरू लाउने जति पनि छ कमर्सियल रूपमा लगाइराख्नुपर्छ। विशेष निस्केको रोग खतरा डिजिज भनेको एउटा यो हो होइन। अब क्याङ्करले एकदमै धेरै तनाव दिइरहेको छ, सबैलाई एकदम सताइरहेको छ, यो प्लान्टलाई पुरै ध्वस्तै बनाउँछ। र यसको निर्मूलनको लागि चाहिँ हामीले त्यही हो, अब पुरै काटछाट गर्नुपर्छ, भएको हाँगालाई पनि पुरा एक ठाउँमा लगेर जलाउनुपर्छ, नत्र भने यसको नियन्त्रण हुँदैन। र यो चाहिँ ब्याक्टेरियल डिजिज हो, पुरा यसको चाहिँ पातहरू पुरा डिफोलेसन हुनसक्छ, यस्तो खतरा रोग हो। फललाई पनि सबै त्यत्तिकै असर गरिरहेको हुन्छ यसले, पत्ताहरूलाई, यसको होल एकदमै ट्री पुरा होल बडी ट्रीमा पुरै यसको चाहिँ सङ्क्रमण भइरहेको हुन्छ त्यो हो। र यसलाई चाहिँ अब काटछाट गर्न गइरहेको छु म अब। र यो ब्याक्टेरियल डिजिज त हो, तर यो तपाईँहरूलाई कौतूहल त लाग्न सक्छ होला कुन ब्याक्टेरियाले गर्दा हुने भन्ने कुरो हो। र यो ब्याक्टेरियाको नाम चाहिँ जेन्थोमोनस क्याम्पेस्ट्रिस स्ट्राई हो। जेन्थोमोनस क्याम्पेस्ट्रिस स्ट्राई भन्ने जुन चाहिँ अब ब्याक्टेरियाले गर्दाखेरि यस्तो अवस्थामा पुऱ्याउँछ बोट बिरुवाहरूलाई। र यो क्याङ्कर डिजिज चाहिँ विशेष माटोबाटै सङ्क्रमण हुने हो, माटो र पानीबाट पनि हुन्छ। र हामीले चाहिँ विशेष अक्सर अब यो माटोलाई पनि ट्रिटमेन्ट गर्नु पर्यो त्यसको लागि, नत्र भने अब गाह्रो छ। ओके, यसलाई चाहिँ अब म अलिकति माटो निकाल्न अथवा काट्न गइरहेको छु। यो पनि किच्चीको प्लान्ट हो, यो पनि बोन्साई बनाउनु हुन्छ, राम्रो हुन्छ बनायो भने। अब यो चाहिँ अब सिडबाट तयार पारेको बेर्ना हो। अब यसलाई चाहिँ साइडमा खुर्केर साइड साइडमा खुर्किने, यसको पनि र यसको पनि दुइटैको साइड साइडबाट खुर्केर पछि एट्याचमेन्ट गर्नुपर्छ। मतलब साइड साइड खुर्केर यसरी बाँध्नुपर्छ, पछि आफै चाहिँ अब एक दुई महिनापछि 3 महिनापछि एट्याचमेन्ट भएपछि एकदम बलियो हुन्छ, राम्रो हुन्छ, रेसिस्टेन्स पावर फुल्ली मिल्छ यसलाई। यो चाहिँ फङ्गिसाइड हो, फङ्गिसाइड लाउनै पर्छ। र यो प्लान्टलाई चाहिँ मैले यहीँ रोप्ने जमर्को गरेँ, किनभने अब हेर्नुहोस् पुरै माटो यसको घटाएको छ, यति मात्रै छ। अब यो सर्भाइभ गऱ्यो भने यो पछि पछि काटछाँट गर्दै बोन्साईको रूप पनि हुन्छ। र मैले यो चाहिँ हेर्नुहोस् पुरै यसरी बाँधेको छु, बाँधेर एट्याचमेन्ट गरेको छु।
यसरी पछि अब एट्याच हुन्छ। 2-2.5-3 महिना भइसक्छ लगभग। फङ्गिसाइड पनि हामीले लाउनुपर्छ। फङ्गिसाइड चाहिँ अब यहाँभित्र अब कति फङ्गसहरू हुन्छ, राम्रो हुन्छ, निराकरण गर्छ यस। यो फङ्गिसाइड हो यो पनि। यो फङ्गिसाइड चाहिँ अब सिस्टमिक र कन्ट्याक्ट दुइटैमा छ, काम गर्छ। अहिलेको नयाँ रहेछ क्या हो, मलाई पनि थाहा थिएन है। किन्नु जाँदाखेरि सिस्टमिक कन्ट्याक्ट दुइटै छ, राम्रो हो यो चाहिँ, बेटर हो। पहिला पहिला चाहिँ अब सिस्टमिकको मात्रै पाउँथ्यो, त्यस्तो खालको पनि थियो। अहिले चाहिँ सिस्टमिक प्लस कन्ट्याक्ट दुइटै। रेप्टोसाइक्लिन र बोर्डो पेस्ट भने अब होइन, अब त्यो हामीले चाहिँ अब विषादी प्रयोग गर्दा हुन्थ्यो रेप्टोसाइक्लिन र बोर्डो पेस्ट। त्यसको सट्टा अब हामीले प्रयोग गर्न सकिन्छ एग्रोमाइसिन भन्छ होइन। एग्रोमाइसिनले पनि एउटै काम गर्छ, कम्पोजिसन एउटै, एग्रोमाइसिन प्रयोग गर्न सकिन्छ, कम्पोजिसन एउटै हुन्छ। यसमा जस्तो एग्रोमाइसिनले दिएको छ जस्तै imparts resistance against bacterial disease like leaf blight, black arm canker, angular leaf spot, shading blight etcetera. र यसमा चाहिँ अब कुन कुनको लागि चाहिँ अब यसले प्रिभेन्सन गर्छ भन्दाखेरि अब in cotton, citrus, paddy, chillies, त्यसपछि betel vine, vegetable, flower, ginger, tomato, onion and fruits र फलफुलमा पनि यसले चाहिँ काम गर्छ भनेको छ। यो राम्रो हुन्छ, बेटर हुन्छ जस्तो लागिरहेछ। ओके, र अन्य फ्रुट्समा पनि हामीले प्रयोग गर्न सकिन्छ। र यो चाहिँ अब तपाईँको 20 grams to be dissolve in 60 liters of water and spread भनेको छ। तपाईँको अब 60 लिटरमा चाहिँ अब 20 ग्राम हामीले चाहिँ लगाउन सकिन्छ। 20 ग्राम 60 लिटरमा 20 ग्राम चाहिँ हामीले लाउने। त्यस हिसाब किताबले अब 1-2 लिटरमा कति हाल्न सकिन्छ होइन। 1 लिटरमा अब 0.3 समथिङ त्यस्तो कति निस्किन्छ। तैपनि हामीले अब 1 लिटरमा कम्तीकम 1 ग्रामसम्म 2 ग्राम हाल्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यस तरिकाले हामीले चाहिँ गर्नुपर्छ। त्यो खालको दिएको छ होइन यसमा चाहिँ अब। Okay, I think it will be better for this. I just want to use this, that's why I'm using first time. Okay, I just want to use this. What will happen after using this? After using this poison नै भनौँ अब यो होइन। अब what will happen about result, what comes result, अब राम्रो आउँछ कि आउँदैन युज गरेर मात्रै, प्रयोग गरेर मात्रै थाहा हुन्छ हामीलाई। त्यो पनि यो प्रयोग गर्न गइरहेको छु। ओके, अब म यो चाहिँ अब एग्रोमाइसिन प्रयोग गर्न गइरहेको छु, सायद यसले काम गर्छ होला। यो चाहिँ अब कस्तो भने अब स्प्रे गरेर घोलेर हाल्नुपर्छ। यसको साथमा अब अर्को पनि छ अलिकति, अब त्यो पनि हाल्दा बेटर हुन्छ। यो DAWM लेखेको छ, डाउन 7000 लेखेको छ यहाँनिर। अब यो चाहिँ यो पनि अब के हो भन्दाखेरि तपाईँको अब यसको लागि इन्सेक्टिसाइड हो, यो पनि अब बेटर हुन्छ, इन्सेक्टिसाइड नै हो यो पनि होइन। यसको कम्पोजिसनमा अब मिलाएर हाल्दा राम्रो बेटर भन्ने, किनभने यो चाहिँ अब डेन्जर हो। अब चाहिँ क्याङ्कर भनेको चाहिँ एकदमै डेन्जरियस, अब एकदम लाइक क्यान्सर भने जस्तो यो चाहिँ अब त्यस्तो हो। अब लास्टै स्टेजमा पुग्यो भने यो मर्न सक्छ, प्लान्ट मर्छ। त्यसले गर्दाखेरि prevention is better than cure भन्दै अब यसलाई चाहिँ अब म यसमाथि केही काम गर्न गइरहेको छु। ओके, यो चाहिँ लगभग 1 ग्राम 2 ग्राम आफ्नो हिसाबले लाउने हो, अब नाप्ने छैन होइन, अलिकति बढी भयो भने केही हुँदैन। स्प्रे गर्नुभन्दा अगाडि यसको चाहिँ म डिफोलिएसन गर्न चाहन्छु, किनभने थप सङ्क्रमण हुनुबाट बच्छ, किनभने पत्तामा अलरेडी पत्ताहरूमा अलिकति सङ्क्रमण भइसकेको छ र यसले गर्दाखेरि काट्नु बेटर हुन्छ जस्तो लाग्यो म, त्यसैले म यसलाई काट्नु गइरहेको छु बरु। ओके, र यसको थप लिक्विड यो चाहिँ अब थप पोइजन विषादी म चाहिँ यसको जरामा लाग्न गइरहेको छु, किनभने लाउनुपर्छ, यो चाहिँ खतरा हो, डेन्जर भएको कारणले गर्दाखेरि लगाउँदा बेटर। ओके, मेरो काम चाहिँ सकिएको छ र यसलाई हेरौँ कतिको सुधार हुन्छ अब होइन, अब हुनुपर्ने हो यत्रो प्रक्रिया पुरा गरेपछि यसलाई। ओके, तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र फाइनली तपाईँलाई मेरो कार्य मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। Okay, thank you, thank you so much, thanks for watching this video.